भट्टाउँदै हुनुहुन्छ। बुवा छोरा भएर हिँड्न अब गौर, हामी पछि जाने। उहाँहरू प्रसाद त के हो त, प्रसाद गौरा चढाउने सामग्री लिएर बुवा काम नुन्छ के राम्रो, छिटो जान लाग्नु भएको त्यही भएर हामी एकछिनमा नानीलाई खानासाना खुवाएर बल्ल हिँड्ने गाइज। ल हेर्नुहोस् अब उहाँहरू जान, हामी एकछिनमा जाने, रमाइलो हुन्छ। शीतल भए त हुन्थ्यो, आज मौसम कस्तो हुने हो। छोरीले यहाँ नाङ्गैछिन पर्खिनुहोस् भन्दैछिन् फेरि। हस्। Hi guys, welcome back to my channel. साथीहरू हामी चाहिँ अब हिँड्यौँ। ल अघि बुवाहरू गइसक्नुभयो सुरुमै, हामी बल्ल हिँड्नलाई मैले बल्ल welcome गरेँ तपाईँहरूलाई, मैले गरेकै थिइनँ। अनि त्यही भएर ल है हामी जान लागेको। दाइले त कपडा धुँदै हुनुहुन्छ क्या हो, दाइको कामै छ कपडा धुने। हामी चाहिँ अब निस्केको यति भनेर आउनु यस्तो। आज हाम्रो कुल पूजा, मैले भनिसकेँ, कुल पूजामा बुवाहरू गइसक्नुभयो। आमा म नानी स्कुटीमा जाने, बुवा र मेरो श्रीमानज्यू चाहिँ बाइकमा। ल हेर नानी यता हेर त, कहाँ जान लागेको तिमीलाई? आऊ, तिमी कहाँ जान लागेको अरे? मन्दिरमा न, भगवान्ले भनेको मान्नुपर्छ नि त, हो कि नै हो? ल हामी चाहिँ अब जाँदैछौँ, के के हुन्छ हामी भण्डारीको के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु एकचोटि। अलि पहिला एकचोटि चाहिँ देखाएको थिएँ म हजुरहरूलाई, अहिले बल्ल ल अब जाँदैछौँ। के के हुन्छ स्टेट्युन। घाम चर्किन लागिसकेको छ, आँखा हेर्न सकिन्न जस्तो छ भन्न। ल जाउँ, घाम चाहिँ निस्क्यो। यता यता म पहिला उ गर्छु सट। ल गाइजहरू हामी आइसक्यो, हेर्नु न पुरा सबै यिनी भण्डारीका हुन्, अझ अगाडि पनि छन् बाइक स्कुटी। यहाँ एउटा चौरमा यसरी लम्पसार लाएर सबैले गाडीहरू राख्नुभएको छ। हामी आइसक्यौँ। कस्तो बाटोमा त हल्का पानी आएको, तर फेरि यतानिर आएपछि अलिक घाम लागेको जस्तो भयो। हामी एकदम रेडी अवस्थामा यहाँ आइसकेका छौँ। आमा खै नानी, ए आमा नानी यता। हामी अब जान, ए टेन्ट सेन्ट लगाएर छ त लिले। ल जाऊँ, ल होइन, ल नि यो सक्नु। हेर्नु न कस्तो आनन्दको ठाउँ छ, मतलब एकदम मस्तको पुरै खेतै खेत। जाऊँ आऊ, ल आऊ आऊ आऊ, यता आऊ, यताबाट ल आऊ। खेतै खेत, शीतल शान्त। मैले अलि अस्ति आएर एकचोटि देखाएको थिएँ, तपाईँहरूले भ्लग हेर्नुभयो कि हेर्नु भएन। यसरी यो चौरमा ऊ त्यो पहिलोदेखि नै चाहिँ त्यहाँ संस्कृत के अरे संस्कृत विद्यालय हो। चौरमा पुरै लम्पसार लगाएर राखिदिएछन् नि त। यिनले फेरि आफ्नो पानीको बोतल लिएर हिँडिछिन्, यिनलाई नभई हुन्न पानी, त्यही भएर बोकेर आइदिएको घरैबाटै। यहाँ छ न त, भए पनि बच्चालाई आफ्नो व्यवस्था गरेको राम्रो भनेर जाउँ है त। बल्ल जम्मा हुँदै हुनुहुन्छ सबैजना। ऊ त्यहाँ हो हाम्रो कुल मन्दिर, म देखाउँछु हजुरहरूलाई के के हुन्छ। ल होइन पुरै टेन्ट सेन्ट लगाएर यतापट्टि पनि रहेछ, यतापट्टि सबैजना कुर्सीमा बसिसक्नु भएको। धेरै त लेडिजै आउनुभयो होला हौ गाइज। हुन त अहिले त कुलपूजा सबै आउनुहुन्छ। भर्खरै माटो साटो बिछाएको भएर अलि हिलो हिलो जस्तो छ, बन्दै छैन त, पुरा भइसकेको छैन अझै। छिया छिया प्रोग्राम हुँदै रहेछ। यहाँ पाठ गर्दै हुनुहुन्छ बाहिर, भित्र पनि आज पूजा धुप राख्दै हुनुहुन्छ, भित्रको पूजा गर्दै हुनुहुन्छ अहिले। ए सबैजना उता पकान पुकुन हुँदैछ। यता आमा म त ढोकभेट गरिसकेँ, ल गर्नुहोस् त, पर्स निकाल्नुहोस्, पैसा चढाउनुहोस्, अनि त्यति उबाट ढोकिदिनुहोस्। ल गुरुहरूले हाम्रा आज पूजा हुँदै हुनुहुन्छ। बुवालाई नमस्ते गर, बुवालाई नमस्ते गर। यहाँ हाम्रो माइला बुवा। अनि त्यहाँ बुवा सिम गइछ, भगवान्लाई ढोका यहाँबाट लाऊ, लाऊ यसलाई ढोकाउनु पर्यो। ल यहाँ ढोकी गर, पैसा राखेर ढोकी गर्ने है। बुवा कति बेला आउन बिहानै? अहिले एकदम रमाइलो हुनेवाला छ। खै आमा आउनुभयो कि नै? आइसक्न ह। ए ल माइला बुवा आमा सबै आइसक्नु रहेछ। ल ल रमाइलो मात्रै। खै त जुत्ता, खै त बुवा? हाम्रो चप्पल ल्याइदिएन, म जुत्ता लगाइदिनुहोस्।
चप्पल ल्याएको भए हुन्थ्यो।
चप्पल त बाइकमा फाल्चेकेर अनि जुत्ता लगाइदिएर आएको। यहाँ दिदी भेटुन सबै आज त यी सबै यता सानीमा अर्की दिदी सबैजना। चाची गफ नगरौँ त, नगरौँ त, गफ नगरौँ त। यहाँ आएपछि गफ त जहाँ गए नसकिने कि हुन्छ, जत्न नि भेटिहाल्छ गफ त।
तिम्रो गाउँ घरै त
आएको लाएर चाहिँ यस्तै यहाँ हामी नि गफ गर्दैछौँ। भित्र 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 आज पूजा हुँदैछ, हामी यहाँ बसेर गफ कुराकानी हुँदैछ। दिदीलाई देखाइछु अहिले फोटोसोटो खिचौँ एकछिनमा। चढाउनु जानुहोस्। हामी त चढाइसक्यौँ भेटी। उता नि गफ गफ। यता चाहिँ पकान पुकुन हुँदैछ, पिठो भुट्दै हुनुहुन्छ यहाँ। हेर्नु त यहाँ पिठो भुट्दै। उता खिर होला, उता चाहिँ अहिले हामी नजाने, त्यहाँ चप्पल लाएर जान मिल्दैन साथी, म चप्पल लगाइछु। धन्न हल्का बाटोमा पानी आए जस्तो भएको थियो, शीतल हावा आयो, नत्र त कति के गर्ने, मैले सक्दिनँ। बाबालाई बोलाएर, उ त्यहाँ बाबालाई बोलाएर हस् ल जाऊ, सुस्त जाऊ, बाबालाई बोलाउ, चिया खान्छु भन्दैछ रे छोरीले। दुईजना यसरी यहाँ बल्ल भेट भयौँ हामी। गर्मी भयो क्यारे भएर शीतल हावा मात्रै खाएर बस्यो। गर्मी भयो गाई, चाहिँ गर्मी भयो रे। त्यहाँ धुप राखिसक्नु, काम्ने बेला भयो, काम्दै आउनुभयो सबैजना। ल आइसक्यो। धुप राखेपछि यस्तो हुन्छ है साथीहरू। धुप राखिसकेपछि काम्दै जानुहुन्छ जहाँ भए पनि। ल बाटो ल अब निस्किनु ल, ल अब निस्किहाल्नुहुन्छ ल। ए चप्पल चप्पल हटाइदिनु, चप्पल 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 हटाइदिनु, चप्पल हटाइदिनु त। ल सबैजना। बुवा कबिराम दाईको चस्मा निकालिदिनु त बुवा। ल। शक्ति त छ कि हुन्न? कति उफ्रिनुहुन्छ ल हेर्नुहोस्। धेरै उफ्रिरहेछ नसर्काला नि त। ल उता जान घुम्दै घुम्दै यताबाट घुम्दै घुम्दै आउन फेरि। हाम्रो बुवा नि काम्नुहुन्छ। ठाडो भिडियो गर्नु पर्यो गाडी। फेरि अगाडि लाए। कति फेर लाउनु पर्छ र?
घटाउनै त्यसै छ।
हो र हाम्रो बुवा त नसकेरै ठाडो पारो बजाउन बिचरा। बुवाको शक्ति छैन, बुवाले नसकेर होला पो घन्टी। मन्दिर परिक्रमा हुँदैछ।
यसरी परिक्रमा हुन्छ। हाम्रो माइती बुवा त काम बुवालाई आएनन्। आएन आएन नि त। उहाँ मेन गुरु फेरि यसरी उहाँ फेरि काम के हो उहाँ?
होइन, मुख्य पुजारी अहिले बाँकी छ।
ए हो र, मुख्य पूजा। ए मुख्य गुरु राजु काम,
आज मुख्य गुरु आज छेक्के छन् कि
मुख्य गुरु राजु काम हुनुहुन्न र भट्टाउँदै हुनुहुन्छ।
मूल लाने खोइ त
मूलधामी खै,
अब आएन नि दिँदैछ।
मूलधामी सबैजना
कामदाखेरि मेन मान्छे सबैजना।
यहाँ बसिरहेछौँ। यसरी मन्दिर परिक्रमा हुँदैछ।
होइन, अर्कोले नेतृत्व लिन्छ, एउटा नेतृत्व चाहिन्छ।
यहाँ आएपछि कसरी यस्तो हुन्छ? गोइटोले परिवारले एक लट फोटो हान्यौँ। गोइटोले परिवार हामी दुईजना त यता छुट्टै छँदैछौँ के अरे, म यसरी यता छु, बुवा आमाहरू सबै यता हुनुहुन्छ। ल त्यहाँ कामकुम भइसक्यो, अब उता प्रसाद बन्दैछ, पाक्दैछ, सबैजना हुनुहुन्छ। अहिले फेरि हाम्रो एकदम ग्रुप फोटो सेसन चलेर सक्यो है साथी हो। ग्रुप फोटो सेसन चलेको छैन, यता चाहिँ पाठसाठ गर्दै हुनुहुन्छ, धुपबत्ती पाठ गर्दै हुनुहुन्छ। ल होम गर्ने, पाठ गर्ने, उता पछाडि पाठ हुँदैछ, यता होम हुँदैछ, यहाँ जप्दै हुनुहुन्छ। यहाँ अहिले साधारण सभा छ, आरती सारती ल्याइसक्यो, अब साधारण सभाको तयारी हुँदैछ। यसो भन्दा बुवा एकछिन भित्र बसेर यसो यसो बुवा, यसो बुवा, यसो अगाडि यहीँ नि ठाउँमा यसो अगाडि भन्दा सबैजना यहाँ बाहिर पनि उति हुनुहुन्छ, भित्र हलमा त कहाँ अटाइसक्नु छ र अटाइन्न। हेलो, मेरो छोरी भित्रै बसिने गाइस, भित्र त शीतल छ अलि। मूल के अरे मूल बोका पूजा हुँदैछ पहिला, उता तिनवटा छन् छुट्टै, अझै चारवटा ऊ त्यता पनि बाँध्दै हुनुहुन्छ के अरे, चारवटा रहेछन् कि। पूजा बोकाको पूजा हुँदैछ पहिला, चढाउने बोका अब मे गर्दैछन् पर ऊ उता पारिन्छ एउटा। भित्र साधारण सभा, अब त्यहाँ समिति चयन के के हुँदैछ। हामी यसरी बाहिर मन्दिर बाहिर आनन्द शीतल खाँदै बसिरहेको नि त, तर त्यहाँ होम गरेको भएर अलिक पुत्तोहरू चाहिँ आइरहेछ, आयो नि मजै आइरहेछ शीतल भित्र अटाइन्न।
भित्र अटाइन्न गाह्रो छ। यहीँबाट सुन्ने नि त, सबै सुन्ने यहीँबाट। हामी यहाँबाट सुनेर बसिरहेछौँ। प्रसाद सर्साद बन्दैछन्। उता कता पाठा बनाउँदै हुनुहुन्छ, ऊ त्यता कता हो देखिएन अहिले त, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। यता पछाडि पाठा बनाउँदै हुनुहुन्छ, ऊ त्यहाँनिर उभिनु हो नि, हो त्यहाँनिर पाठा बनाउँदै हुनुहुन्छ काटेर। यहाँ मेरो श्रीमानज्यूले फेरि एकदम पाठा साठामा पूजा गरेर लिलै छ त।
यो रातो तातो हेर्ने
ल्याउनु तातो, ए डकन डकन
भरे ल्याऊ यहाँ बोका पोल्नेलाई भनेर।
ल बोका पोल्नेला, बोका पोल्नेमा एकदम यस्तो घाममा बिचरा घाममा बस्नु बोका पोल्दै। म चाहिँ मुही ल्याइदिएर आउने अरे। यता बन्दैछन् बोका, उता अलिकति दुई तिनवटा उता पल्टिया छन्, यता पल्टिया छन्। हेर्नुहोस् यसरी आउँछ आउँछ, मुही छ छ छ, खानुहोस्, म लिएर आउँछु नि।
मुई छ थुप्रो। ए मुई खाम मुई मुई
ऊ त्यतापट्टि भयो हुन्थ्यो होइन, घाम यता घाम पर्ने रहेछ ठ्याक्कै। बुवाले यहाँ माखा धपाउने काम बुवाको मासुमा
अन्त मैले त गर्नु पर्थ्यो अहिले। योले भन्दै म त योले भन्दा नि पाइनँ कि
मासु काट्ने हतियार आएपछि ल। यता प्रसाद भाग लाउँदै हुनुहुँदो रहेछ। अब चाहिँ जान मिल्छ टपरीमा, घर घरमा जाने प्रसाद, खिर पिठो यसरी भाग छ ल। हेर्नु यता दिदीहरूले आज पूजालाई के अरे सलाद लायो कि अचार लायो, अचार लायो कि सलाद लायो, अचार ए सलाद काँक्रा काट्दै हुनुहुन्छ सलादलाई। यता माम पाक्दैछ, उता मसला पाक्दैछ मासुको लागि। भाग यसरी घुमाएर ट्याक्क उ गर्न मिल्ने गरेर लाउनु भयो, मान्छेले टपाटप टिप्न मिल्ने गरेर बोलाउँदै दिँदै गर्नुहुन्छ। यस्तो छ सिस्टम चाहिँ, बराबर हुन्छ सबैलाई घप्प घप्प एउटै भाँडा नाप्दै राख्दै मामको लागि। लौ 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 भाग पनि हेर्नुहोस् यसरी। अब कति सय हो त्यहाँ, त्यति टपरी छन् तिनी कुरामा हो, कति सय छन् यहाँ, अहिले नाम सुन्दा थाहा हुन्छ।
3 1 8000, बाबुराम भण्डारी कविता 12,880, पिताम्बर भण्डारी 4700, नारायण लक्ष्मी मोतीपुर 14 11,500, भीमलाल भण्डारी डाइभर 9 14,115, बाबुराम
आमा आदरणीय आमाको मुखबाट आशीर्वचन, सबैलाई सुखमय जिन्दगी बितोस्। सबैले मलाई आज सम्मान गर्नुभयो।
भाग त सर्लकै 200 कति भए, मजाले भाग रेडी भइसक्यो सबै, उता सब पाक्दैछ। राधा दिदीले अचारको लागि आलुमा नुन राखेर घोल्दै हुन्छ। मेरो छोरी हेर्नु नि त्यहाँ सुतेर गाइस, मेरो छोरी सुतिछिन्। यता मासु पाक्दैछ।
अब कुल पूजा लगभग सक्यो भन्दा नि हुन्छ। त्यहाँ खाना खानेको लाइन छ, हामी नि यता अब लाइनमा बस्दैछौँ थाल लिएर, यी थाल लिएर यता पछाडि लाइनमा आउनु, यता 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 हो लाइन, यता लाइनमा लाग्नुहोस्। ल अब चाहिँ हामी खाना खानतर्फ लाग्यो है साथी हो। प्लेट प्लेट लिएर मासु भात अचार आयो है आज बर्सात। यही हो, आमाहरू खाना बसिसक्नु त्यता, यता माइली आमा हुनुहुन्छ। म यता पसिना काट्दै गाइस, हावा लागेन है त। लाउनुहोस् तपाईँ यता पाउनु, यता सट्ठा। गाइस बिहानमा बुटवलको अलार्म बजिरहेछ, त्यो भनेको टिकटकमा हेर्नेलाई थाहा होला के भन्छ अरे, फोहोर मैला व्यवस्थापन। गाडी आएर गइसक्यो। यहाँ मैले चाहिँ अहिले बिहान दुई दिनको उसलाई एकै ठाउँ राख्नेछु भ्लग। हिजो मैले गरिनँ कन्टिन्यू, उताबाट आएपछि थाक्यो यताउता लस्सी सस्सी खाएर बसेको थिएँ। अनि सरप्राइज दिँदाखेरि हाम्रो सानो बुढा सानीमा आउनुभएछ, आउनु भएको थियो। हामी आउँदा ठ्याक्क आउनु हो। अनि त्यसपछि म त सबैको भ्लग गर्छु नि त, भ्लगको त यादै भएन, खानासाना बनाउन लाग्यो। अनि त्यसपछि ख्यालै गर्नुहुन्थ्यो साथी हो। अनि अहिले चाहिँ बिहान सबैजना भेटघाट हुन जानुभएको छ। यहाँ खाना पाक्दैछ, यहाँ मैले तिते गरेर निमटन्टै पारेर बनाइसकेँ। अब अचार सचार बनाउने दाल बसालेको छु, त्यही गर्न लगाएको। अनि हिजो आएर कुल मन्दिर गएपछि यस्तो आनन्द भयो, आनन्द भयो। अनि उता खानासाना खाएर आइयो, घर आएर नि पकाइयो खाना त, यति यति फेरि खाइयो। अनि त्यस्तै भयो। सानो बाबु सानोमा आउनुभयो, गफगाफ गरेर बस्यो। भ्लग त कता गएछ कता गएछ बिर्सेछु। बिहान नै बनाउनु अचार बिहानमा त कामै हुन्छ, बिहान नै बनाउनु कुरो भएन। अहिले चाहिँ त्यहाँ तिते करेली भुट्दैछौँ, आमाले भुट्दै हुनुहुन्छ, मैले काटेर रेडी पारेँ। अब अचार सचार बनाउनु पऱ्यो। यस्तै छ साथी। ल अब चाहिँ दाल अझै यसो सिटी तान्नु त। ल अब चाहिँ भ्लग यहीँ इन्ड गरौँ। मैले सानो बुढा सानीमालाई देखाउँछु भनेको यो भ्लगमा देखाउन पाइनँ, मैले अर्को भ्लगमा देखाउँला। अहिले यहाँ फेरि उता भेटघाट हुन जान, भेटघाट भएको भए उतै गर्नु नै हो कि कसो। ल आउनुहुन्छ नि अहिले म खाना आउनुभयो भने देखाउँछु हजुरहरूलाई को सानो बुढा सानीमा भनेर है त। चिनेको त चिनिहाल्नुहुन्छ, नचिनेकोलाई चिनाउँछु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye bye guys.